मिस नेपाल 2024 को चाहिँ भोटिङ लाइन खुल्ला भइसकेको छ र तपाईहरु जुनसुकै व्यक्तिले पनि भोट गर्न सक्नुहुन्छ। भोट गर्न एकदमै इजी छ। तपाईहरुको फेभरेट कन्टेस्टेन्ट कुन हो मिस नेपाल 2024 को, तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला। तपाई कसलाई सपोर्ट गर्नुहुन्छ र कसलाई चाहिँ तपाईहरु सबभन्दा ज्यादा चाहिँ माथि लान चाहनुहुन्छ, त्यो पनि भन्न नबिर्सिनु होला। र साथमा तपाईहरुले कसरी भोट गर्न सकिन्छ त घरमै बसेर, त्यसको लागि भने म तपाईलाई बताउँछु। तपाईहरु पनि भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब छैन डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, किनभने यो भाइले तपाईहरुको लागि यस्तै खालका हेल्पफुल भिडियोहरू हमेसा लिएर आइरहेको हुन्छ। तपाईहरुले एकचोटि विश्वास गरेर सब्सक्राइब गर्नुहोस्, तपाईहरुको विश्वास कहिले पनि खेर हुन दिने छैन भन्दै अब लागौँ मोबाइलको स्क्रिन हेर्नतर्फ र सम्पूर्ण गणिती त्यहाँबाट सम्झाइदिन्छु। अब भोट गर्नका लागि सबभन्दा पहिला तपाईहरुले खल्ती एप्लिकेसनलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। फिलहाल मेरोमा चाहिँ यहाँनिर एभाइलेबल छ, त्यही कारणले गर्दाखेरि डाउनलोड गरिनँ। त्यसको लागि तपाईहरुले थोरै खल्ती एपलाई ओपन गरेर तपाईहरुले थोरै तलतिर स्क्रोल गर्नुहोला। यहाँ भोटिङ भन्ने अप्सन हुन्छ, जस्ट यसमा क्लिक गरिदिनु होला। अनि यहाँनिर तपाईहरुलाई थाहा नै छ द भोइसको पनि भोटिङ लाइन खुल्ला नै छ, तपाईहरुले भोट गर्न सक्ने पनि भयो। त्यस्तै गरी यहाँनिर चाहिँ हामी मिस नेपाल 2024 अर्थात् 2024 को मिस नेपाललाई चाहिँ भोट गर्न गइरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यसमा जस्ट क्लिक गर्ने बित्तिकै यहाँनिर धेरैवटा ट्यालेन्ट आइसकेको छ, अर्थात् कन्टेस्टेन्टहरू आइसकेको छ। जतिजनाले पनि त्यहाँनिर पार्टिसिपेट गर्नुभएको छ उहाँहरूको नाम यहाँनिर सार्वजनिक भइसकेको छ। र तपाईँहरू कसलाई भोट गर्न चाहनुहुन्छ, जस्तै तपाईँहरूले नम्बर वाइज पनि रहेको छ, जस्तै 1 नम्बर 2 नम्बरदेखि लिएर तपाईँहरूलाई थाहा नै छ नम्बर 26 नम्बरसम्म रहेको छ। र कसलाई भोट गर्न चाहनुहुन्छ, जस्तै मैले चाहिँ यहाँनिर के गर्न चाहन्छु भने अम्बिका राणालाई, बस मैले अम्बिका राणालाई क्लिक गरिसकेपछि यहाँनिर चाहिँ जुन भोट छ त्यहाँनिर आइसकेको छ, यहाँनिर कन्टेस्टेन्ट नम्बर पनि आइसकेको छ। र तपाईँहरूले यदि खल्ती एप्लिकेसनबाट भोट गर्नुहुन्छ भने तपाईँहरूले एउटा भोट चाहिँ फ्रीमै गर्न सक्नुहुन्छ। त्यो फ्रीमा भोट गर्नका लागि तपाईँहरूले यहाँ गेट अ भोट भन्ने ठाउँमा जस्ट क्लिक गर्नुहोला। त्यस पछाडि कन्फर्म भोटिङ भन्ने ठाउँमा जस्ट क्लिक गरेपछि तपाईँको जुन भोटिङ खुल्ला छ त्यो भोटिङ यहाँनिर सक्सेसफुल हुन्छ, अर्थात् तपाईँको जुन एउटा भोट छ त्यो फ्रीमै गयो। तपाईँहरू चाहनुहुन्छ कि मैले अब फ्रीमा त भोट गरेँ, अब म चाहन्छु पैसा तिरेर भोट गरौँ भन्दाखेरि तलतिर हेर्न सक्नुहुन्छ यहाँनिर 75 भोट रहेको छ। 75 भोटको चाहिँ तपाईँलाई 255 परिरहेको छ, 10 भोटको 50 रुपियाँ परिरहेको छ भने तपाईँहरूले यहाँनिर 25 भोटको 100 रुपियाँ परिरहेको छ। त्यस्तै गरी सबभन्दा लार्जेस्ट भोट भनेको 1000 भोट रहेको छ, जुन चाहिँ तपाईँलाई 3000 पर्ने भयो। त्यस्तै गरी जस्ट तपाईँले यहाँनिर 3000को जुन चाहिँ 1000 भोट सेलेक्ट गर्न चाहनुहुन्छ भने यसमा टच गरिदिने। अनि प्रोमो कोडहरू कुनै बेला एभाइलेबल हुन्छ छैन भने तपाईँले छोडिदिने होइन। अनि त्यसपछि तपाईँले के गर्ने, पे now भन्ने ठाउँमा अप्सनमा क्लिक गरिदिने। यहाँनिर यस ब्यालेन्स अहिले पर्याप्त छैन भनेर भन्दैछ। अनि तपाईँले चाहिँ के गर्ने, एड मनी भन्ने ठाउँमा टच गरिदिने है। एड मनी भन्ने ठाउँमा टच गरेपछि तपाईँले के गर्न सकिन्छ, यहाँनिर ब्याङ्कमा पैसा चाहिँ डेबिट कार्ड क्रेडिट कार्डबाट पनि लोड गर्न सकियो। त्यस्तै गरी तपाईँले यहाँनिर मोबाइल ब्याङ्किङबाट, त्यस्तै गरी ब्याङ्कले लिङ्क गरेर त्यस पछाडि ई ब्याङ्किङबाट पनि तपाईँले मजाले यहाँनिर चाहिँ पैसा लोड गर्न मिल्छ। तपाईँको खाता कुन हो, जस्तै एनएस एसिया, कति एमाउन्ट यहाँनिर लगाउने हो, जस्तै मैले यहाँनिर चाहिँ के लगाइदिएँ, यहाँनिर जस्तै अब 3000को भोटिङ रहेको छ होइन, राइट। त्यसै गरी यहाँनिर मैले चाहिँ यहाँ 3000 यसरी लगाइदिएँ। अनि एड मोर भनेर तपाईँले यसरी त्यहाँनिर 3000 पैसा छ भने चाहिँ तपाईँले के गर्न सकिन्छ, यहाँनिर एड गर्न सकिन्छ होइन। अनि यो तरिकाले तपाईँले यहाँ पैसा एड गर्ने कुरा चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। त्यसमा चाहिँ तपाईँलाई मैले खल्तीमा पैसा कसरी हाल्ने भन्ने सम्बन्धी मात्रै जानकारी गराउँछु। यो भिडियोमा मैले तपाईँहरूलाई यति नै जानकारी गराउन खोजेको। यहाँलाई यो भिडियो डेफिनेटली राम्रो लाग्यो होला। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी च्यानललाई सब्सक्राइब छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। स्क्रिनमा दुईवटा भिडियो आएको छ, त्यो भिडियोलाई तपाईँले हेर्न नभुल्नु होला। तपाईँहरूको कुन चाहिँ कन्टेस्टेन्ट तपाईँहरू पार्टिसिपेन्टलाई तपाईँहरू सपोर्ट गर्न चाहनुहुन्छ यो नाममध्येको तपाईँहरू भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सबभन्दा ज्यादा जसको नाम आउँछ त्यसको कमेन्ट पिन हुनेवाला छ। त्यसैले तपाईँले चाँडोभन्दा चाँडो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजलाई भने यति नै, हस्त धन्यवाद।